विजेता हुने बित्तिकै मलाई के लाग्थ्यो भने एकदम इन्टेलिजेन्ट मेयर आउनुभयो, कसैको पनि दबाब नपर्ने, एकदम राम्रो मेयर आउनुभयो भनेर सबैभन्दा धेरै खुसी हुने मान्छे म हो। तर तपाईँले 0% के तपाईँको यहाँ सबैले गुनासो पख्यो होला।
यो महानगरले अब जिम्मेवारी लिने कि नलिने? सम्झौता गरियो थियो दिशा पिसाबका लागि। म ठाडै भने त्यो मेयर साहबले नै गर्नुभएको थियो। प्रत्येक होटलमा चाहिँ शौचालय छ, त्यहाँ पस्न पाइन्छ। अहिले ती होटलहरूमा पस्न पाइँदैन, लरी ट्रक चाहिँ प्रवेश गर्छन्।
जुन आफै कानुन बनाउने आफै मेट्ने, यो नीतिगत भ्रष्टाचार हो भन्ने मलाई लाग्छ। यो कार्यान्वयन कसरी जान्छ?
जम्मा 1 करोड लगानी लगाएर तपाईँ दैनिक त्यहाँ सर्लक्क खाल्टा मात्रै पुर्नुहोस् न, तपाईँलाई चाहिँ 500 मिटर पिच गर्नु भनेको छैन नि त। पहिला पोखराको मात्रै चाहिँ राम्रो काम गर्ने हो भने खाल्टा पुरेर हेर्नुहोस् त। तपाईँले 2 वर्षभित्र तपाईँले त माखै मार्नुहुन्न होइन, आज मात्रै तपाईँको अनुहार देखियो हामीले। एउटा प्राविधिक चाहिँ गएर योजना हेर्न जानुहोस् भन्दाखेरि चाहिँ सवारी साधन छैन भनेर 15 दिन दुःख दिने हो होइन, त्यो पनि भयो। अर्को कुरो के हो भने मेयर साहब, सुशासन खोइ तपाईँहरूको वडा अध्यक्षलाई सुशासन दिन सक्नुहुन्न।
सयौँ रोपनी जग्गा चाहिँ भट्टाभट दर्ता गर्ने काम भएको छ।
स्मार्ट टोयलेट कहिले बन्ने हो?
व्यस्तताले आदि कुराले गर्दाखेरि प्रमाणित गर्न केही ढिलो भएको भए त्यो चाहिँ हामी त्यसलाई तपाईँको सुझावलाई सुधार गर्नेछौँ।
मान्छे त स्याङ्जाको नि मान्छे हो, पर्वतको नि मान्छे हो नि त, परान छ त्यसको, उस्तै कोट प्यान्ट लान्छ।
सहरभित्र चाहिँ बजेट बढी भएर कहाँ खर्च गर्ने भन्ने भयो, ग्रामीण इलाकामा चाहिँ बजेट नपाएको अवस्था रह्यो भन्नुभएको छ। रियालिटी त्यस्तो होइन।
त्यसलाई जानकारी छ कि छैन? अहिले भर्खर चाहिँ एकजना सरले भन्दै हुनुहुन्थ्यो, कम्तीमा कमसेकम तपाईँले सार्वजनिक जग्गा दर्ता हुनबाट रोक्नका लागि महानगरपालिकाको नीति के छ? एक अर्को कुरो, तपाईँहरूले यत्रो कार्यक्रम गर्नुभएको छ। अहिले भर्खरै चाहिँ हाम्रो एकजना भाइले भन्नुभयो, पोखरेल भाइले भन्नुभयो, लाइभ त गर्नुभएको छ। के लाइभ गर्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको महानगरपालिकाको वेबसाइट कहिलेसम्म छ अपडेट भन्नुहोस् त। तपाईँले त अप टु डेट गर्नुपर्ने होइन सर, सार्वजनिक जनताप्रति उत्तरदायी होइन। तपाईँले सर जनतालाई सूचनाको अधिकारबाट वञ्चित गर्न मिल्छ? कहिले गर्नुहुन्छ तपाईँले अपडेट?
अब हामीले बोलाउँदाखेरि प्रायोजित मान्छे बोलायो भन्ने होला होइन, आफ्ना आफ्ना मान्छे भन्ने बोलायो भन्ने पनि होला भन्ने हिसाबले स्वतन्त्र हिसाबले सबैलाई आउनुहोस् भनेर सार्वजनिक रूपमा आह्वान गरेको।